किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजना प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ लमजुङ र कृषि ज्ञान केन्द्र लमजुङको समन्वय र सहकार्यमा सञ्चालन हुन गइरहेको किसान प्रश्न मञ्च कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। किसान प्रश्न मञ्च कार्यक्रममा किसानका समस्या तथा जिज्ञासालाई सम्बन्धित विज्ञमाझ पुर्याई समाधान खोज्दै आइरहेका छौँ। यसै सिलसिलामा लमजुङ जिल्लाको बेसी सहर नगरपालिका वडा नम्बर 10 खाँचेमा आइपुगेका छौँ। नेपालबाट निर्यात हुने प्रमुख मसला बाली अलैँचीमा केन्द्रित रहेर किसानका समस्या र विज्ञको जवाफ कार्यक्रम प्रस्तुत गर्दैछौँ। विज्ञको रूपमा हुनुहुन्छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ लमजुङका प्रमुख अजय अधिकारी, कृषि ज्ञान केन्द्र लमजुङका प्रमुख सुदीप खतिवडा, बेसी सहर नगरपालिकाका प्राविधिक मिलन श्रेष्ठ।
नमस्कार।
त्यसै गरी आफ्नो जिज्ञासा तथा गुनासा राख्नका लागि हामी माझ हुनुहुन्छ किसानहरू, यहाँहरूलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत छ।
मेरो नाम शेरबहादुर तामाङ हो र हिमालय अलैँची सहकारीको सचिव पनि हो। यहाँको मान्छेलाई एकदम समस्या परेर लास्टै समस्या चाहेर मात्रै हामी आएको हुन्छ कि, तर हामी कागज बनाउने तरिका पनि हामीलाई थाहा हुँदैन। हामी आउँछौँ र यसो दुईवटा कुरा एक दुईवटा कुरा सिकाउँछ, तर हामी दुःख मात्रै पाइन्छ कि।
कागजी भयो भन्नेमा अब यो सम्बन्धित सरकारी निकायबाट हुनेमा त अब हाम्रो कार्यविधि संशोधन गर्ने कुराहरूमा हामी यो कुरा राख्ने नै छौँ। नत्र हालसम्म आएकोमा चाहिँ यो कागजी प्रक्रिया अन्तर्गतको सबै काम सजिलै हुन्छ भने त्यो भर्न नजान्ने कुरा छ। भर्न नजान्नेमा चाहिँ हाम्रो कृषि प्राविधिक साथीहरूले उहाँहरूले हेल्प गरिदिनु भएको छ, त्यसलाई ठुलो समस्या लिनु पर्दैन। त्यस्तै गरेर यो भाडा लाग्छ अनि टाढा छ जिल्ला सदरमुकाम भन्ने सन्दर्भमा चाहिँ हामीले यस आर्थिक वर्षमा चाहिँ कृषि शाखासँग समन्वय गरेर उहीँ स्थानीय पालिकाको कृषि शाखामा बुझाइदियो भने पनि हामीले गएर त्यहाँबाट चाहिँ जम्मै आवेदनहरू सङ्कलन गरिरहेका छौँ। अब आगामी दिनमा यो समन्वयलाई अझ अगाडि बढाउँछौँ, त्यसो समस्या नहोला।
हामी कर्मचारीहरू भनेको हामी ऐन नियम, नीति नियम, कानुनहरूमा चाहिँ बाँधिएका हुन्छौँ। खास गरी त्यो हिसाबले चाहिँ हामीले अन्ततोगत किसानको हितमा नै काम गर्ने भनेर यो खडा गरिएको कार्यालयहरू हुन्। कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, स्थानीय पालिका अन्तर्गतका कृषि शाखाहरू। हामीलाई जुन कार्यविधिमा तोकिएका कागजपत्रहरू छन् ती कागजपत्रहरू कसरी चाहिँ किसानसम्म अभिमुखीकरण गर्ने र किसानको हितको लागि चाहिँ अनुदान कसरी प्रवाह गर्ने भन्ने सन्दर्भमा एउटा मार्गदर्शनहरू हामीलाई प्राप्त गरेको माथिबाट प्राप्त गरेका हुन्छौँ। त्यो सन्दर्भमा चाहिँ हामीले हाम्रो कार्यालयको स्टाफहरू मिटिङमा पनि हामीले कार्यालयको स्टाफहरूलाई सहजीकरणको लागि चाहिँ फिल्डसम्म गएर, किसानको फिल्डसम्मै गएर निवेदनहरू सङ्कलन गर्ने, कार्यविधिमा भएका व्यवस्था अनुसारका सार्वजनिक सुनवाई, निर्णय माइनुट कसरी लेख्ने, अनि वडा सिफारिसहरू कसरी बनाउने, सम्पन्न भएका मूल्याङ्कनहरू कसरी बनाउने भन्ने सन्दर्भमा हामीले यथोचित रूपमा चाहिँ उहाँहरूलाई चाहिँ सहजीकरण गर्ने प्रयास हामीले गरेकै छौँ। यद्यपि हामी कर्मचारीहरू पनि कार्यालयमा चाहिँ अलिकति कर्मचारीको दरबन्दी पनि कम हुने त्यस्तो त्यस्तो अवस्थामा चाहिँ कहिले उहाँहरूले भनेकै टाइममा सबै ठाउँमा पुग्न नसकेको अवस्थाहरू पनि रहेको छ। यसप्रति चाहिँ हामी आगामी दिनमा त्यसलाई चाहिँ सुधार गर्दै जानेछौँ र उहाँहरूले भने जस्तै उहाँहरूकै फिल्डमा आएर आज पनि हामी उहाँहरूकै फिल्डमा आएर हामी यो किसिमले अन्तर्क्रिया गर्दैछौँ भनेपछि उहाँहरूको गुनासोहरू सुन्नको लागि चाहिँ हामी चाहिँ कार्यालयको तर्फबाट हामी भाग्ने होइन कि उहाँहरूसँगै जोडिएर अगाडि बढ्ने हाम्रो चाहिँ नीति रहेको छ।
नमस्ते, मेरो नाम अजय तामाङ। 800देखि तपाईँको चाहिँ 2100सम्म चाहिँ मिटरमा चाहिँ हाइटमा हामीले अलैँची लागु हुन्छ। र अहिले चाहिँ विभिन्न चाहिँ हेर्दाखेरि तपाईँको चाहिँ अब त्यही ठाउँमा तपाईँको रामसे पनि त्यहीँ देखिन्छ, गोल्से पनि त्यहीँ देखिन्छ, तपाईँको चाहिँ जिर्मले पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि यसको चाहिँ अब तपाईँहरूले वर्गीकरण कसरी गरेर आउनु पर्छ, कार्यालयले यसको चाहिँ अब तपाईँको चाहिँ हाइट अनुसारको अलैँची लाउनको निम्ति कसरी प्रयत्न गरेर आउनु चाहिँ यो कृपया चाहिँ अब जानकारी गरिदिनु होला।
अलैँची चाहिँ औपचारिक भन्दा नि अनौपचारिक तरिकाले धेरै आएको भेटिँदो रहेछ।
उता कहीँ जाँदाखेरि राम्रो कहीँ फलेको देख्यो भने त्यहाँ राम्रो फले मेरोमा पनि लगेर रोप्छु भन्ने खाले हुँदो रहेछ। जस्तो म इलाममै 66तिर हुँदाखेरि एउटा उच्च पहाडी जिल्लाको एकजना किसानले डम्बरसाईको जात खोज्नु भएको थियो कि, त्यो चाहिँ उहाँले न्युजमा सुन्नुभएछ, हेर्नुभएछ, त्यो चाहिँ धेरै फल्छ भन्ने सुनेपछि त्यो तल्लो उचाइमा फल्ने 700 मिटर 800 मिटरमा फल्ने उचाइको बोट पनि किन्नलाई चाहिँ ठिक्क पार्नु भएको थियो। अनि मैले सोधी हेरेँ, म त्यहाँको कार्यालय प्रमुख भएको बेलामा अलैँची विकास केन्द्रमा, मेरो यो त 2100 मिटर पनि है, यो बिरुवा नलैजानुहोस् भन्ने किसिमको चाहिँ मैले सुझाव दिएको थिएँ। त्यही भएर आगामी दिनमा चाहिँ हामीले के पनि गर्नुपर्छ भने यो कुन जात यो न्युजमा आयो धेरै फल्यो भन्नेमा मात्रै नभनिकन न्युजको कभरेज अलि पुरै पढेर अथवा सुनेर चाहिँ बिरुवाहरू लिनुपर्ने हुन्छ। जस्तो अलैँचीको तल्लो बेल्टको लागि भनेर डम्बरसाई जात सिफारिस भएकै जात छ, जस्तो 700 देखि 1200 मिटरको हाइटमा। त्यस्तै गरेर यो जिरमली भन्ने जात छ जुन अलि तल्लो बेल्टमै हो, त्यो पनि 700 1100 1200सम्म लाउन मिल्छ भने। गोलसाई भन्ने जात छ, हामीले सिफारिस गरेको जात हो, त्यो चाहिँ 1000 देखि 1500 मिटरसम्मको लागि राम्रै हुन्छ। त्यस्तै गरेर रामसाई भन्ने जात छ जुन अग्लो हुन्छ, लामो पात भएको हुन्छ, त्यो जात चाहिँ 1500 देखि 2000 2200सम्म पनि जान सक्छ। तर यो जातहरूको चाहिँ यो कतापट्टि मोहडा फर्केको छ, उत्तर फर्केको मोहडा छ भने अलिक कम उचाइमा पनि बढी चिसो हुन्छ, दक्षिण फर्केको मोहडा परेको छ भने धेरै उचाइ हुँदाखेरि पनि कम चिसो हुन्छ अथवा बढी तातो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिअलि यो रेन्जको हिसाबमा भनेको कारण यही हो। अनि त्यो जिरमल्ली भन्ने जात तल्लो बेल्टको लागि भयो भने भर्लाङ्गे भन्ने जात छ, त्यो चाहिँ अझै उच्च पहाडमा अथवा चाहिँ 2200 2400 मिटरसम्म पनि फल्दो रहेछ। तर त्यो जातको एउटा चाहिँ के रहेछ भने रोग धेरै लाग्ने। त्यही भएर अब हामीले यो जातहरू कलेक्सन गर्दाखेरि आफूले ल्याउने ठाउँको जातहरू चाहिँ त्यही ठाउँमा लिन जाँदाखेरि चाहिँ त्यो उचाइ कति छ, त्यसको हावापानी कस्तो छ, त्यो बुझेर मात्रै यो अलि मासमा धेरै लगाउँदाखेरि विचार गरौँ। एउटा दुईवटा बोट अथवा चाहिँ 8-10 वटा बोट मात्रै ल्याउँदाखेरिलाई त खासै फरक पर्दैन। तैपनि यो गाँचबाट बिरुवाहरू ल्याउँदाखेरि चाहिँ यो भाइरसजन्य रोगहरू सर्न सक्ने सम्भावना हुँदाखेरि चाहिँ हामीले सकेसम्म चाहिँ यो आन्तरिक क्वारेन्टाइन भन्छु मैले, एक ठाउँबाट अर्को ठाउँमा बिरुवाहरू लैजाँदाखेरि चाहिँ रोग नलागेको ठाउँहरूबाट, प्रमाणित भएको ठाउँहरूबाट मात्रै कृषि ज्ञान केन्द्र अथवा चाहिँ यस्तै परियोजनाको इकाइको कार्यालयहरूबाट त्यो ठाउँको बिरुवाहरू अनुगमन गराएर अनि यो सार्न राम्रो छ भन्ने हिसाबले मात्रै जानकारी पाएपछि दर्ताबाट रजिस्टर नर्सरीबाट मात्रै लग्यौँ भने यो खाले समस्या नहोला भन्ने लाग्छ। यो अलैँचीको धेरै ठाउँमा जाँदाखेरि चाहिँ त्यो बोटहरू उकासिएर के अनि त्यो नफल्ने खाले समस्याहरू धेरै आएको छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा सकेसम्म त्यो गोडमेल गर्दाखेरि चाहिँ बिचको भागहरूमा आएको टुसाहरूलाई चाहिँ हटाइदिने र छेउतिर चाहिँ अलिअलि माटो थपेर सकिन्छ। अब साह्रै भिरमा भए त मिलेन, नत्र माटो थपेर त्यसलाई चाहिँ अनि बाँसका घोचाहरू गाडेर कुनातिर सर्ने ठाउँहरू बनाइदियौँ भने त्यो बिचमा आएर जुन अग्लो हुने समस्या छ त्यो समस्या चाहिँ हट्छ। एउटा चाहिँ हाम्रो बगैँचालाई 5-6 भाग लगाएर एकैचोटि सबैलाई चाहिँ अलिक खाल्टो खनेर दबाउन थाल्यो भने पैसा पनि धेरै लाग्छ अनि एकैचोटि उत्पादन पनि घट्छ। त्यो भने अनि साइडमा खाल्टो खनेर अलि त्यसलाई चाहिँ गाडिदिने हिसाबले गर्दै गयौँ भने आगामी दिनमा चाहिँ राम्रो उत्पादन फल्छ। मैले यो चाहिँ यो पशुपतिनगर इलामको एउटा अनुभवबाट तपाईँहरूलाई सेयर गरेको।
अब लमजुङ जिल्लाको जसरी चाहिँ अब चाहिँ क्षेत्र विस्तार र चाहिँ अब नर्सरी स्थापना कम भएको छ। अहिले अब इलामको फिकलमा टिस्यु कल्चरबाट चाहिँ अब चाहिँ उत्पादन भएको चाहिँ अब नर्सरी उत्पादन भएको चाहिँ बिरुवा छ भनेको छ। त्यो चाहिँ अब ल्याएर तपाईँको चाहिँ अब रोगरहितको चाहिँ अब टिस्यु कल्चरबाट चाहिँ प्रविधिबाट चाहिँ निकालेको बिरुवा यहाँ ल्याएर हाम्रो चाहिँ लमजुङ जिल्लाको किसानीहरूलाई रोप्ने चाहिँ अब वातावरण चाहिँ अब मिलाइदिनु पर्यो।
हाम्रो बगैँचाहरू धेरै पुरानो भइरहेको सन्दर्भमा चाहिँ लगभग 10 देखि 15 वर्ष चाहिँ अलैँचीको बगैँचाले राम्रोसँग उत्पादन दिने यसको उमेर हुन्छ। तर अब हाम्रो चाहिँ एउटा चलन के छ भन्दा चाँडै उत्पादन लिनको लागि चाहिँ माउबोटबाटै हामीले पाना छुट्याएर अथवा गानो छुट्याएर नयाँ बिरुवाहरू लिइरहेको सन्दर्भमा चाहिँ एउटा जोखिम के हुन्छ भन्दाखेरि त्यो जुनबाट हामीले पाना लियौँ त्यही रोगी बोट चाहिँ रोगी छ भने त्यो रोग चाहिँ झन् फैलाउन चाहिँ हामीले सहयोग गरिरहेका हुन्छौँ। त्यही भएर एकदम आफ्नै इलाकामा उत्पादन भएको एकै ठाउँको हो भने त्यो पानाबाट उत्पादन भएको बिरुवाबाट पनि उत्पादन लिन सकिन्छ। तर नयाँ ठाउँबाट हामीले चाहिँ त्यो रोगहरू छ कि छैन अनुगमन नगरिकन ल अहिले चाहिँ क्षेत्र विस्तार गर्ने 10 हेक्टर गर्ने भनेर चाहिँ जथाभावी बिरुवा ल्यायौँ भने झन् रोग भित्रिन सक्ने सम्भावना बढी हुन्छ। हामीले त्यही भएर चाहिँ एउटा गुणस्तरको बिर्ना उत्पादन गर्नको लागि बिउको नर्सरी स्थापनाको कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ। त्यस्तै गरेर अहिलेको उहाँले भने जस्तो अलैँचीको जुन टिस्यु कल्चरको बिरुवा ल्याएर रोप्ने कुरा गर्नुभएको छ। तर टिस्यु कल्चरको बिरुवा रोप्दाखेरि चाहिँ के गर्ने रहेछ भन्दा बिउबाटै उमारेको बिरुवालाई चाहिँ त्यसको चाहिँ सानो टिस्यु लिएर कोष अथवा तन्तु लिएर चाहिँ त्यसको प्रजनन, टिस्यु कल्चर भनेको एकैचोटि चाहिँ सानो कोष लिएर अथवा तन्तु लिएर त्यसलाई चाहिँ धेरै उत्पादन गर्ने भन्ने रहेछ। त्यसलाई चाहिँ अनि ठुलो ठुलो बिरुवा बनाएर वितरण गर्ने। त्यही भएर हामीले चाहिँ के कुरामा ध्यान दिनुपर्छ भने अहिले हाम्रो यदि यो बगैँचाहरू धेरै चाहिँ घटिरहेको सन्दर्भ छ भने हामीले गर्नुपर्ने काम के हो भने त्यो अलैँचीको बिउबाट उमारेर आएको जुन बिरुवा छ त्यो बिरुवालाई चाहिँ अब साह्रै सानो हुन्छ पहिला, त्यसलाई चाहिँ दोस्रो नर्सरी गरेर ल्याएको बिरुवा छ भने तेस्रो र चौथो नर्सरी चाहिँ हाम्रो गरा कान्लामा चाहिँ तेस्रो नर्सरी मजाले चाहिँ ट्रेन्च खनेर, नाला खनेर, मल हालेर, प्राङ्गारिक मलहरू हालेर मजाले त्यसलाई चाहिँ एक एक हातको फरकमा रोप्यौँ भने एउटा बिरुवाबाट एक वर्षपछि 50वटा बिरुवा आउँछ। हजुरहरूले चाहिँ धेरैले चाहिँ किसानको के हुन्छ भने यो बिउबाट उमारेर ल्याएको बिरुवा चाहिँ बगैँचामा लगेर सर्दैन, जगाउन सकिँदैन भन्ने खाले किसिमको चाहिँ उहाँहरूको चाहिँ एउटा भनाइ छ। त्यसको लागि चाहिँ के गर्नु पर्यो भने एक वर्ष हामीले चाहिँ थर्ड नर्सरी पनि गर्नु पर्यो। तेस्रो नर्सरी पनि गरेपछि त्यसको गाना ठुलो हुन्छ, त्यो ठुलो भएको गाना लगेर सार्दाखेरि चाहिँ बल्ल सफा हुन्छ। अब रोगहरू आइसक्ने भनेको भाइरसजन्य रोगहरू, ढुसीजन्य रोगहरू आयो भने एकैचोटि त निको हुँदैन। हामीले के गर्नु पर्यो भने एक वर्ष चाहिँ त्यसको बगैँचा जुन पुराना ठुटाहरू खन्नी हटाउने गरेर त्यसलाई चाहिँ सफा गर्नु पर्यो। अनि 5-7 महिना पछाडि जुन खाली ठाउँमा चाहिँ हामीले फेरि खाडल खनेर मलहरू, पात पतिङ्गर कुहिएको मलहरू प्रयोग गरेर फेरि नयाँ बिरुवा रोपण गर्न सकिन्छ। त्यसले चाहिँ हाम्रो क्षेत्र विस्तारको क्रियाकलापहरूलाई अगाडि दिन्छ। तर अघि टिस्यु कल्चरको बिरुवा ल्याउँदैमा हाम्रो सबै समाधान चाहिँ होइन। टिस्यु कल्चरको बिरुवालाई पनि यहाँ रोग नलागेको बिरुवाहरूको बिचमा ल्याएर रोप्न सक्यौँ भने काम दिन्छ। तर चाहिँ अब बिउ नै पहिला खराब भयो भने त सुरुदेखि नै बिरुवाहरू बढ्न सक्दैन र उत्पादनमा जोड दिन सक्दैन भने टिस्यु कल्चरको बिरुवा चाहिँ रोग नलागेको ठाउँमा लगेर हामीले विस्तार गर्न सक्यौँ भने अब हामी आगामी कार्यक्रम चाहिँ यो अलैँची विकास केन्द्रले पनि त्यस्तै किसिमको क्रियाकलापहरू, त्यस्तै गरी पाखरीबासको कृषि अनुसन्धान केन्द्रले पनि यो अलैँचीको बिरुवाहरू टिस्यु कल्चर प्रविधिबाट चाहिँ उत्पादन गरेर प्रदर्शनको क्रियाकलापहरू सञ्चालन गरेर चाहिँ हामी पनि समन्वय गरेर यहाँ चाहिँ एउटा नमुना बगैँचा स्थापनाको क्रियाकलाप गर्ने र त्यहाँ राम्रो भएको बिरुवाहरूलाई चाहिँ हामीले बल्ल विस्तार गर्ने क्रियाकलापहरू गऱ्यौँ भने आगामी दिनमा पक्कै पनि सफल भइन्छ। हाम्रो कार्यक्रम त्यसैतर्फ उन्मुख छ भन्ने म जानकारी गराउन चाहन्छु।
अहिले के छ करको कुरा, हामी मर्स्याङ्दी गाउँपालिकामा उनीहरू गाउँमा 5 रुपियाँ रासो दिनु पर्यो, गाउँको रीतिथितिमा राखेको कुरा तिर्नै पर्छ। हामीले त्यो तिरेर लिएर आयो। अब हामीले नगरपालिका बेसी सर 2 रुपियाँ भनेको थियो, अहिले 3 रुपियाँ गरेछ राजस्व। त्यो 3 रुपियाँ तिर्नु पर्यो। 3 रुपियाँ तिरेर नि अब बिल इन्ट्री बिना तपाईँको भिसिट्यास नगरेसम्म वृत्तमर जाँदैन। हामीले तीन ठाउँमा कर तिरेछु, त्यसको लागि त्यत्रो कर तिरेर किसानहरूले लान सकिँदैन।
अलि पहिलाको भन्दा ढुवानीको समस्यामा चाहिँ धेरै सुधार भएको। म इलाम बस्दाखेरि चाहिँ त्यहाँ विभिन्न चाहिँ करको रूपमा भन्दा पनि बाटोमा उभिएका 8-10 जनाको समूहलाई पैसा दिँदै दिँदै जानु पर्थ्यो कि एक ट्रक लैजाँदाखेरि 50,000 खर्च हुन्छ भन्नुहुन्थ्यो। अहिले त्यस्तो खाले समस्या चाहिँ छैन। अहिले चाहिँ उहाँले भने जस्तो एउटा सरकारी निकायबाट अर्को सरकारी निकाय मार्फत जाँदाखेरि हुने खाले समस्या चाहिँ आपसी समझदारी समन्वय, हामीले चाहिँ जस्तो कास्कीमा पनि यस्तो समस्या पऱ्यो भन्नुभएको थियो। मैले जिल्ला प्रशासनमा कुरा राखेपछि सिडिओ साहबले चाहिँ केले गर्दा समस्या भएको भन्दा उत्पादनको प्रमाणपत्र भएन त्यही भएर रोकेको भनेर भनेको छ भने अब चाहिँ हामीले ढुवानीहरू गर्दाखेरि के गर्नु पऱ्यो भने यहाँ वडाबाट चाहिँ पालिकाहरूमा बेसरमा झार्दाखेरि चाहिँ वडा कार्यालयको सिफारिसमा म यो किसान हो, यो किसानले चाहिँ यहाँबाट यति उत्पादन भएर चाहिँ त्यहाँ निकासी गरेको हो भनेर चाहिँ वडाको सिफारिस पत्र लग्यो भने उत्पादनको चाहिँ प्रमाणपत्र नभएको कारणले त्यस्तो खाले समस्या आएको हो। उत्पादनको चाहिँ प्रमाणपत्र तपाईँले चाहिँ योबाट यति ल्याएँ भनेर एउटा चाहिँ लग इन्ट्री बुक र प्रमाणित गरेको एउटा चाहिँ बुक लैजानु भयो भने बाटोमा तपाईँलाई कसैले चाहिँ निकासीमा अप्ठ्यारो पार्न सक्दैन। अब त्यो खाले हो भने यहीँबाट प्रशासनबाटै पहिले पत्र बनाएर यो ठाउँको उत्पादन भनेर त्यसलाई चाहिँ प्रमाणित गरेर लग्यौँ भने हुन्छ।
नमस्ते, म सोम तामाङ। अलैँचीको रेट जस्तै अब तलमाथि भइरहन्छ, अब कहिले 500मा झर्छ, कहिले 2200 पुग्यो।
यो अलैँचीको चाहिँ एकदम विश्व बजारमा हाम्रो नियन्त्रणमा पनि छैन र यो हामी चाहिँ अहिले नेपालको उत्पादनको हिसाबले पहिलो मुलुक भनेर चाहिँ भनिए पनि त्यो किन पहिलो भएको रहेछ भनेर मैले चाहिँ त्यो 66-67 सालतिर हिसाब गर्दाखेरि चाहिँ इन्डियाको अलैँची धेरै मासिएको कारणले हामी पहिलो भएको रहेछौँ। अब फेरि बिचमा इन्डियाले अलिकति प्रोडक्सन बढाएर माथि आएको थियो, फेरि अहिले चाहिँ सिक्किमको उत्पादनको हिसाबले हेर्दाखेरि त्यहाँ पनि घटेको हिसाबले चाहिँ यो अहिले भाउ घटबढ हुने, उत्पादन कम भएपछि त त्यसको भाउ बढ्ने। अब मैले त्यही अघि 66को कुरा गरेको थिएँ, त्यो अलैँची नपाक्ने भएपछि गुणस्तरको हिसाबले कम भएपछि झन् अलैँचीको भाउ घट्नुपर्नेमा झन् त्यति बेला बढेको थियो। किन भन्दा झन् अब दाना पाकेर कालो भएर मग्ग बास्ना आउने ठाउँमा त्यो दानै नपाकेको भएपछि सबै ठाउँमा त्यस्तो भएपछि चाहिँ मैले त्यति बेला एक केजीको 200 रुपियाँ किलो जति थियो म त्यहाँ 66मा हुँदाखेरि, त्यसको भाउ अब घटेर झन् तल जान्छ किसानलाई भनेर भनेको झन् 200बाट चाहिँ 400 रुपियाँ किलो चाहिँ पुगेको छ। किन भन्दा कहीँ पनि उत्पादन भएपछि हुँदै नहुने भन्दा कहीँ त्यो बोक्रै भए पनि चाहिँ लैजाऊँ भन्ने हिसाबले चाहिँ त्यसरी भाउ बढेको रहेछ। अब अहिलेको सालको यो बढाइ पनि त्यस्तै खाले हुनसक्छ।
किसानहरूको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
लमजुङ जिल्लाको बेसी सहर नगरपालिका वडा नम्बर 10 खाँचेमा आई किसान प्रश्न मञ्च कार्यक्रम सम्पन्न गर्यौं। हस्त, आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साता पनि किसानको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
बा, गाउँका कृषकहरू जम्मै सूचीकरण गर्न भनेर पालिकाको कृषि शाखा गइसके, हामी जानु पर्दैन भने।
केही थाहा छैन, फुर्सद पनि छैन, किन चाहियो? सबैले कृषक भनेर चिनेकै छन्।
त्यसो होइन नि बा, सूचीकरणले कृषकको औपचारिक पहिचान मिल्छ, सरकारलाई कृषिका योजना निर्माण गर्न र कृषकले सेवा सुविधा प्राप्त गर्न पनि सहज हुन्छ।
कुरा त ठिकै हो। के साँच्चै सूचीकरण गरेपछि हाम्रो पहिचान मिल्छ र सेवा सुविधा लिन यो चाहिने नै हो त?
हो नि, कृषि कार्यक्रममा कृषकको पहुँच पुर्याउन पनि यो सूचीकरण अति जरुरी छ। अनि यसले कृषकको पहिचान सहित परिचय पत्र पनि दिन्छ सरकारले।
ए, सूचीकरण त गर्नै पर्ने भयो।
नागरिकता, जमिनको लाल पूर्जा र फोटो पनि चाहिन्छ। ल बा, तपाईँ पालिकाको कृषि शाखा पुग्दै गर्नुहोस्, तल गएर दिदी पनि जान्छु भन्नुभएछ, म उहाँलाई लिएर आउँछु है।
कृषक सूचीकरण अभियानमा सहभागी बनौं, कृषकको पहिचान स्थापित गरौं।